पवित्र हुन्छन्। त्यो सानो सहयोग गर्न पाइयो, एकदम खुसी लागेको छ।
काठमाडौँ के ठाउँ बस्नु?
त्यो खुसीको दिनमा आज जति पनि पत्रकार साथीहरू, आदरणीय हाम्रो परवीन दाई, हाम्रो सचिवज्यू, जसले संस्थालाई बचाएर बस्नु भएको छ, साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी विद्यार्थीहरूलाई चेतनामूलक कार्यक्रम गर्ने सिलसिलामा दाङमा आएका थियौँ। तुलसीपुर, घोराई, नारायणपुर लगायतका धेरै स्कुलहरूमा विद्यार्थीहरूलाई चेतना फैलाउने उद्देश्यले एउटा निर्माण गरेको चलचित्र थियो मेरो स्कुल। यो म प्रयोग मात्रै भएको हुँ। यो सेवा, यो सहयोग गर्नुभएको जति पनि विद्यार्थीहरू आएर हलमा मेरो स्कुल भन्ने चलचित्र हेरिदिनु भयो, यो धर्म उहाँहरूले लिनुभयो। म प्रयोग मात्रै भएको हुँ। उहाँहरूले यो पवित्र कामको लागि अघि भने मैले भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र मानिन्छन्। त्यो पवित्र कामहरू स्कुलहरूले गर्दाखेरि यो सफल भएको उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै स्कुलहरूलाई, जसको कारणले आज यो कार्यक्रम सफल भएको छ। सरहरू, प्रिन्सिपल सर लगायत एज अ संस्था शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दाङमा आउँदा अलिकति सहजीकरण पनि नगरपालिकाले गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। जुन अहिले करको बिगबिगी छ एक किसिमको, दाङमा घोराईमा चाहिँ एउटा विशेष खालको सहयोग पनि माने मैले। जम्मा मनोरञ्जन कर दिनको 500 रुपियाँ तिर्दाखेरि हुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यो 500 रुपियाँ तिर्नु हामीलाई गाह्रो थिएन, हामी त्योभन्दा धेरै पनि तिरिरहेका थियौँ। तर उहाँहरूले त्यो 500 रुपियाँ मनोरञ्जन कर तीमाथि चेतनामूलक कार्यक्रम चलाउँदाखेरि तपाईँहरूले यो तिरे हुन्छ भनेर उहाँहरूले सहयोग गरिदिनु भयो। त्यो सहयोग सँगसँगै हामीले सानो सहयोगहरू हो, हामीले तिर्नुपर्ने भन्दा पनि अझ ठुलो रकम चाहिँ हामीले बुबा आमाहरूलाई यो एउटा न्यानो कार्यक्रम राख्न सक्यौँ भने, जुन पैतालाहरू बिहान शीतमा हिँड्दाखेरि चिसोमा कठिङ्ग्रिनु भन्दाखेरि न्यानो खुट्टा बनाएर एउटा यो मन्दिर पनि छ, त्यो मन्दिरमा दर्शन गर्न जाँदा हिँड्न सक्दा हिँड्दाखेरि यी कामहरू गर्न सक्नुहुन्छ उहाँहरूले भनेर हामीले एउटा न्यानो जुत्ता वितरण गर्ने कार्यक्रम राखेर आज यहाँ आएका छौँ। अरू कुनै ठुलो त्यस्तो खालको योजना होइन, मैले सानो सकेको आफ्नो दिमागले भ्याएको पवित्र काम गर्न खोजेको हुँ। यसको लागि मलाई पनि धन्यवाद, साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।